एकदम रमाइलो मिस गर्नुभयो होइन। टिकट बुकिङ भयो, धेरै धेरै टिकट बुकिङ भयो र एकदमै टोटल फिटनेस सेन्टर है नि,
नाइस।
हो।
यहाँ चाहिँ एकदमै हाम्रो वार्म welcome भयो। अर्को कुरा हामीले नाच्यौँ पनि,
म चाहिँ सकेसम्म बिहानै जिम जान्छु। अहिले चाहिँ जान पाएको छैन, एक महिना भइसक्यो। तर अब नरसिंहको अब मुभी प्रमोसन सकेपछि चाहिँ म फेरि ब्याक टु जिम हुन्छु।
बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, अब उचाल्ने कसलाई भने सबैजना ब्युटी ब्युटी हुनुहुन्छ यहाँ होइन।
उषादी अलिक बेला भएको छैन, नरसिंहको भोज खुवाउने टाइम चाहिँ अब
आउँदैछ
आउँदैछ,
100 दिन कटाएपछि हुन्छ, त्यो
नरसिंहाको चाहिँ
हुन्छ।
भोज सकिन्छ अनि त्यसपछि मेरो भोजको पालि आउँछ।
उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व मिस नेपाल आदरणीय दिदी उषा खड्कीज्यूलाई पनि म उभिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नीति शाह।
आउनुभयो, आज डम्बल उठाउनै पाउनु भएन।
त्यही त, कस्तो साथ भयो यहाँ आउँदा आउँदा त प्रोग्रामै सकिसकेको रहेछ। माफी माग्न चाहन्छु, मेरो सुटिङ थियो, मेरो एडको सुट भइरहेको थियो अनि 1 बजे सकिन्छ जस्तो कुरा थियो, तर अलिक 4 बजे अच्छा ढिलो भएर 4 बजे सक्यो। सो त्यसको लागि सरी। तर म यहाँ आएँ, खुसी भएँ, अब सबैलाई हेर्न पाएँ।
अब उषाजीले भनिदिनुहुन्छ नि त, नीतिजीले के के मिस गर्नुभयो त आज?
एकदम रमाइलो मिस गर्नुभयो होइन। टिकट बुकिङ भयो, धेरै धेरै टिकट बुकिङ भयो र एकदमै टोटल फिटनेस सेन्टर है नि,
नाइस।
हो।
या।
यहाँ चाहिँ एकदमै हाम्रो वार्म welcome भयो। अर्को कुरा हामीले नाच्यौँ पनि, हाँस्यौँ पनि, गायौँ पनि,
मैले देखेँ नाच।
सो एकदम रमाइलो भयो।
सो फिटनेसकै कुरा छ, अहिले हामी फिटनेस सेन्टरमै छौँ। तपाईँ चाहिँ फिटनेसलाई लिएर कतिको ध्यान दिनुहुन्छ? तपाईँको फिटनेसलाई लिएर रुटिन के छ त्यो जनाउन।
एभ्री डे योगा हो मैले चाहिँ गर्ने, योगा नै गर्छु।
मर्निङ टाइम कति बजीदेखि उठेदेखि केही सुनाउन त ल।
मर्निङमा उठेपछि पहिलो काम भनेको छोरालाई रेडी गरेर स्कुल पठाउने, त्यसपछि आफ्नो लागि टाइम हुन्छ। बिहान अलिकति हेल्दी टी खाइसकेपछि त्यसपछि योगा स्टार्ट हुन्छ, कहिलेकाहीँ हाफ एन आवर, कहिलेकाहीँ 45 मिनट, कहिलेकाहीँ 1 our, depend आफ्नो सेड्युल। र त्यसपछि म जिम चाहिँ गर्दिनँ त्यति, म जिम पर्सन होइन, योगा पर्सन हो।
ओके, नीतिजीको यो चामको राज के हो? फिटनेसको रुटिन जान्न चाहन्छौँ आज हामी तपाईँको मर्निङदेखिको।
म चाहिँ सकेसम्म बिहानै जिम जान्छु। अहिले चाहिँ जान पाएको छैन, एक महिना भइसक्यो। तर अब नरसिंहको अब मुभी प्रमोसन सकेपछि चाहिँ म फेरि ब्याक टु जिम हुन्छु। म चाहिँ वेट्सहरू उठाउँछु, योगा गर्छु अनि कहिलेकाहीँ डान्स क्लासेसहरू पनि लिएर आउँछु। सो यसरी नै
केमा धेरै इन्जोय गर्नुहुन्छ, डान्स एन्ड योगा अथवा डान्स र योगामा?
डान्स, योगा? योगा चाहिँ सबैलाई नै ट्राई गर्नु भन्छु म चाहिँ, किनभने एकदमै बडी स्ट्रेचिङदेखि लिएर त्यो मेडिटेसन अनि एकदम पिसफुल पनि हुन्छ। सो म चाहिँ सबैजनालाई योगा चाहिँ लाइफमा योगा प्र्याक्टिस गर्नु चाहिँ पर्छ, सिक्नु चाहिँ पर्छ एक न एक दिन चाहिँ भन्छु।
अनि माया छेउमै बसाउने।
ओके, सो अब यता त झन् फिटनेसको अब राजी, फिटनेसको
राज किङ।
राज नै छ फिटनेसको राज के हो चाहिँ सोध्नु।
राज नै तपाईँ नै हुनुहुन्छ। के के गर्नुहुन्छ तपाईँले चाहिँ आफूलाई मेन्टेन गरिराख्नको लागि मर्निङ टाइमदेखि नै सुनाउन।
अब मेन्टेन गर्न बिहान उठेर मनतातो पानी खान्छु होइन। अब यो स्केड्युल भन्दै गयो भने सबैले गर्दा गाली खाइन्छ होइन। अब आफ्नो फिटनेसको लागि जिम जान्छु होइन।
हजुर हजुर।
अब हेल्दी हेल्दी खाना खाने, त्यही नै हो नि अब डेली कुराहरू भनेको त सबैले गर्नुहुन्छ, मैले मात्रै होइन।
सनिसाजी, तपाईँ चाहिँ के गर्नुहुन्छ आफ्नो ब्युटीलाई जोगाउन, फिटनेसलाई उयो गर्न? सब त्यही क्वेसन गरिरहेको छु फर्स्ट नै।
अहिले त म केही पनि गर्दिनँ, ए जे पनि खान्छु, यत्तिकै बस्छु। अलिकति महिना 6-7 मन्थ्स अगाडिसम्म चाहिँ गर्थेँ। अब अहिले चाहिँ अब ब्रेक भनौँ न, त्यो टाइम नै राम्रोसँग मिलिरहेकै छैन केही पनि कुराहरू। सो तर मलाई एकदमै मनपर्छ एक्सर्साइज गर्न। अब अहिले चाहिँ गरेको छैन,
अहिले नरसिंह प्रमोसनले गर्दा भ्याएको छैन नि त, सबैजना बिजी हुनुहुन्छ होइन।
बिजी भयो नि त एकदमै। अनि फेरि यस्तो हो नि त, अनि एक दिन गयो भने 5 दिन ग्याप हुन्छ, अनि के जानु जस्तो लाग्ने कि, अनि यत्तिकै अल्छी लाग्छ। तर अब बिस्तारै म राम्रोसँग रेगुलर जान्छु।
भनेपछि जिम जान अल्छी गर्नुहुन्छ, एक दिन गएर 5 दिन ग्याप भनेपछि सनिसाजी अलिकति अल्छी खालको हो भन्ने हो।
होइन, एक दिन गयो भने 5 दिन काम हुन्छ नि त, अनि 5 दिन चाहिँ काममा जानु पर्यो, अनि त्यही भएर।
तर आज हामीले सोचेको थियौँ कि यहाँ फिटनेसमा आइसकेपछि राजीले आज सनिसाजीलाई उचाल्नुहुन्छ कि डम्बेलको साटो भन्ने आशा थियो हाम्रो।
एक हातले सनिसाजी, एक हातले डम्बेल उचाल्नुहुन्छ भन्नुहुन्थ्यो कि?
डम्बेल होइन, अनि कुन चाहिँ बढी भारी हुँदो रहेछ भनेर सोचेका थियौँ, तर त्यो पुरा भएन।
त्यो अब मुभीमा तपाईँहरूले देख्न पाउनुहुनेछ यस्तो खतरा खतरा कुराहरू।
त्यो चाहिँ मुभीमा अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, अब उचाल्ने कसलाई भने सबैजना ब्युटी ब्युटी हुनुहुन्छ यहाँ होइन।
उषा दी
उषा दी, नीति, सनिसा,
लिस्ट गरिदिएँ मैले।
के गर्छ के अरे?
गाह्रो गाह्रो कुरा हो कि यो।
हजुर हजुर,
त्यो भएर जिममा चाहिँ डम्बेलै उचालौँ, बरु रनिङ गरौँ होइन, अरू गरौँ एक्सर्साइजहरू। हिरोइनहरू चाहिँ नउचालौँ होला, सिनेमामा नै ठिक हुन्छ।
कस्तो नराम्रो सुनेको।
हिरोइन नै उचाल्न नचाहने हिरो हुनुभयो नि त तपाईँ त, किन
त्यस्तो होइन। अब नरसिंह भन्ने सिनेमामा अब सबै कुरा छ त्यो भित्र, त्यसैको लागि चाहिँ हेर्नको लागि चाहिँ मैले यहाँ केही पनि नगरी बसेको हो कि खासमा। भोलिदेखि हेर्न पाइहालिन्छ पक्कै पनि।
ओके, सो नीतिजी ढिलो आउनुभयो, ढिलो आउँदा चाहिँ कहीँ न कतै महानायकलाई नै लिएर आउँदै हुनुहुन्छ कि भन्ने हामीले आशंका नि गरेका थियौँ। के हो महानायकलाई लिनकै लागि तपाईँ?
हाम्रो नरसिंह नआइपुग्नुहुन्छ कि भन्ने आशा थियो होइन?
ए
हजुर,
मलाई नै यसको खै मलाई त वाट्सएप ग्रुप च्याटमा आऊ भन्नुभयो, म आएँ। अब कसैलाई पनि लिएर आऊ भन्नुभएको थिएन, भन्नुभएको भए चाहिँ म लिएर आउँथेँ। राजेश सर र म अलि यस्तै धेरै टाढा बस्दैनौँ, 5 मिनट सायद है, थाहा छैन घर कहाँ हो, तर उहाँ पनि बुढानीलकण्ठमा बस्नुहुन्छ भनेर सुनेको थिएँ।
त्यति चाहिँ थाहा छ।
र हामीहरूको घर त्यति टाढा चाहिँ नहोला, थाहा पाएको भए चाहिँ सँगै लिएर आउँथेँ, तर अब पाएन।
कति जुदाएको क्वेसन दुईजनाको। आमामा,
अब यो फिल्ममा त जोडी पनि हुनुहुन्छ तपाईँहरू, अनि अब उहाँ आउनु भएन, घरसँगै रहेछ, यहाँ आउँदा उहाँ हुनुहुन्थ्यो भन्ने एक्सपेक्ट थियो होला, देख्नु भएन, कसरी मिस गर्दै हुनुहुन्छ?
हजुर
आफ्नै जोडी हो नि त नरसिंहमा त, भनिदिनुहोस् खुलेरै,
मिस
आफ्नो होइन, अब फिल्ममा त आफ्नै बुढा श्रीमान हो नि त, त्यही भएर कति
कसरी मिस गर्दै हुनुहुन्छ? हजुर
अहिले एकदम
आफ्नै बुढा श्रीमान
तिमीले चाहिँ कतिको मिस गरिरहेको छौ?
तिमी त झन् नयाँ बेहुली।
त्यही त
त्यही भएर नै तपाईँहरूलाई सोध्दैछु कि तपाईँहरूले कतिको मिस गर्नु हुँदो रहेछ, मैले जति गर्नुहुन्छ कि नै भनेर।
अब यस्तो हो, रिलको जोडी र रियलको जोडीमा फरक हुन्छ।
उहाँ पनि अहिले रियलको जोडी नै हुनुहुन्छ नि त उहाँको नि।
अब उहाँले अहिले भोज नखुवाएसम्म चाहिँ भन्न मिल्दैन।
भन्दिनँ,
भन्नुहोस्, भोज कहिले खुवाउने नीतिजी?
भोज खुवाउने टाइममा अवश्य भन्छु। अहिले चाहिँ अलिक बेला भएको छैन, नरसिंहको भोज खुवाउने टाइम चाहिँ अब
आउँदैछ
आउँदैछ,
100 दिन कटाएपछि हुन्छ, त्यो
नरसिंहाको चाहिँ।
हुन्छ।
भोज सकिन्छ अनि त्यसपछि मेरो भोजको पालि आउँछ।
कस्तो साँच्चै कति राम्री देखिँदो रहेछ कि तपाईँलाई सिन्दुर लाएर टक्क बुहारी बन्दाखेरि, श्रीमती बन्दाखेरि राम्री देखिँदो रहेछ।
Thank you. Thank you.
यता सनिसाजीले अब कहिले खुवाउनुहुन्छ भन्ने अर्को आशा छ।
मेरो त टाइमै भएन अरे के। म त अझै कति वर्ष लाग्छ, अझै 4-5, अबै होइन 4-5 होइन है, फेरि अलि धेरै वर्ष लाग्छ, थाहा नै छैन अब कहिले हुन्छ भनेर।
सो तपाईँहरूको रोमान्टिक सङ पनि रिलिज भएको छ मुभीको होइन, एकदम राम्रो लाग्यो।
ए अँ, कस्तो लाग्यो हजुरहरूलाई?
तपाईँहरूले चाहिँ बेस्ट कम्प्लिमेन्ट के पाइराख्नु भएको छ, कस्तो खालको रेस्पोन्स आइरहेको छ त्यो नि सुनाउन, भर्खरै रिलिज भएको सङ हो।
अनि यसमा चाहिँ अब गीत सङ्गीत, गीतको शब्द पनि राम्रो, सङ्गीत पनि राम्रो भन्ने कुरा आइरहेको छ होइन। अब अरुण सरले धेरै पछि लभ सङ निकाल्नु भएको छ। उहाँ अब लभमा अब धेरै सफलता हासिल गरिसकेको मान्छे हो र हाम्रो पेयर राम्रो देखिएको भन्ने छ कुरा होइन, त्यस्तो लाग्छ मलाई, त्यस्तो आइरहेको
त्यो पेयर चाहिँ किनभने तपाईँहरूको बाहिर पनि अलिअलि केही छ कि, मतलब तपाईँहरू रियलमा पनि कपाल जस्तो हुनुहुन्छ भनेर पनि।
है।
त्यस्तो
हजुर,
त्यस्तो होइन तर
तर जोडी राम्रो छैन त नीतिजी?
असाध्यै मैले त भनेको पनि हो,
के चाहिँ
के भने राम्रो छ
राम्रो छ है जोडी भनेर भने, तर मैले रिल भने, रिल जोडी चाहिँ असाध्यै राम्रो छ है भनेको।
सोच्दा हुन्छ ल।
उषाजी हजुरलाई चाहिँ
उषाजीले थप्न खोज्नु भयो क्या, सोच्दा हुन्छ ल ल।
त्यस्तो भन्यो भनेर नीतिलाई सोधे कि
होइन अब
तपाईँ चाहिँ के भन्नुहुन्छ पर्सनल्ली?
हजुरलाई
मलाई त अब राम्रो लागेछ नि जोडी। अब हामीलाई त एकदम, हामी टिम मेम्बरलाई त राम्रो लागेछ, अब दर्शकलाई पनि राम्रो लाग्छ भनेर आशा छ। त्यसपछि बाँकी कुरा भनेको उहाँहरूको पर्सनल, उहाँहरूलाई एकअर्का राम्रो लाग्नु पनि त पर्यो नि होइन, र हामीले मात्र भनेर त भएन। त्यस्तो हो, रियल र रियल जोडीमा फरक हुन्छ।
हामीलाई रियलमा एकअर्का नराम्रो लाग्नु पनि सक्छ नि त।
रियलमा के छ र त्यस्तो नराम्रो लाग्नु?
सक्छ भनेको मैले लाग्छ भनेकै छैन, सक्छ भनेको।
राजीलाई केही छ नराम्रो लाग्ने?
बिचरा हामी राम्रो लागेर नै अनस्क्रिन कपाल भएको
नराम्रो लाग्ने त केही पनि छैन, किन लाग्ने,
सर आफू चाहिँ सक्छ भनिदिने, यता चाहिँ भन्नै नदिने, कति गाह्रो छ है।
केही गाह्रो छैन होइन। अहिले
त्यही हो, भोलिबाट हाम्रो चलचित्र आउँदैछ नरसिंह अवतार होइन।
त्यही हो।
भोलि फ्राइडेबाट सबैजना गएर हेरिदिनु होला, आफ्नो फ्रेन्ड्स फ्यामिलीलाई पनि लिएर जानु होला।
घरमा फ्यामिलीले चाहिँ अब यति धेरै कुराहरू आइसकेपछि फ्यामिलीले चाहिँ केही कुरा गर्नु भएको छैन? सनिसाजी जोडी त राम्रै सुहाउँदो रहेछ है नानी भनेर भन्नुभएको छैन?
केही कुरा नै आएको छैन। अब हजुरहरू आफू आफू कुरा गर्नुहुन्छ, आफै सोध्नुहुन्छ, हजुरहरू बाहेक बाहिर कतै कुरा नै छैन।
अनि उहाँहरूले यस्तो कुरा सोध्नुहुन्छ भन्ने कुरा क्लियर थाहा छ उहाँहरूलाई।
एकदमै।
उस भएर बस्नुपर्छ, पुरै प्रिपेयर भएर यस्तै हो केही हुँदैन भन्ने टाइपले।
ओके, भोलिदेखि नरसिंह अवतार आउँदैछ होइन, कस्तो लागिरहेछ, कस्तो भइरहेछ यो बाहिरी माहौल थोरै सुनौँ न अब एक।
बाहिरी माहौल सबैजना एक्साइटेड हुनुहुन्छ।
हजुर।
मेसेज त अब दर्जन दर्जन मेसेज आइरहेछ फ्यामिली मेम्बर फ्रेन्ड्सको होइन, र सबै एक्साइटेड हुनुहुन्छ। मलाई त आज बिहान 4 बजी निन्द्राले छोड्यो, के हुने हो भनेर। अब आज एक दिन छ, हेरौँ न के हुन्छ। अब मेरो त
निन्द्रा चाहिँ नलाग्दो रहेछ
मुटु ढुकढुक कतिको भइरहेछ?
निन्द्रा ढुकढुक चाहिँ भएको छैन, तर अब निन्द्राले छोड्यो। अनि मैले मेरो बुवालाई आज बिहान भने मलाई त कस्तो 4 बजी नै निन्द्राले छोड्यो भन्दाखेरि तँलाई फिल्मको चिन्ता लागेको होला, पहिलो फिल्म भन्दै जिस्काउँदै हुनुहुन्थ्यो। अब खै होला।
नीतिजीलाई कतिको निन्द्रा लाग्दैन नरसिंह ओहो आउँदैछ भनेर?
मलाई त निन्द्रा लाग्छ है, तर खुसी पनि छु, नर्भस पनि छु, एक्साइटेड पनि छु। अब त्यस्तै हो, सबैजनाले आफ्नो फिल्म रिलिज हुनु अगाडि त डर लागिहाल्छ, तर एक किसिमको एक्साइटमेन्ट पनि छ, किनभने अब डिफ्रेन्ट खाले रोल छ मेरो होइन। अब आमा बनेर खेलेको छु, कसैको श्रीमती बनेर खेलेको छु, सो अलि रमाइलो अनि एक्साइटेडै छु।
ओके, राजीको
अब रमाइलो छ, अब काम गर्दा नि रमाइलो भयो होइन, काम गर्दा गर्दा
मेरो आन्सर चोर्यो।
के एन्सर?
रमाइलो।
मन चोर्ने बेलामा तपाईँ एन्सर चोर्दै बस्नुहुन्छ अनि कसरी लभ पर्छ?
अनि होइन मन चोर्ने छुट छैन क्या होइन। मन चोर्ने भन्दा नि अब मन चाहिँ चोर्ने, तर दर्शकहरूको मन चोर्ने विचारमा छौँ हामी होइन।
ओके,
यसको लागि हामी सबैले राम्रो मिहिनेत गरेका छौँ, काम गरेका छौँ। भोलि नै हो हाम्रो सुरु, जेठ 9 गते भोलि नै हो। सबैजना दर्शकहरूलाई हलसम्म आइदिएर नरसिंह अवतारलाई एकचोटि हेरिदिन अनुरोध गर्दछु। त्यति भन्दा मात्रै ठिक होला कि जस्तो लाग्छ अहिले।
ठिक छ। अरू त उहाँले थपिहाल्नुहुन्छ सनिसाजीले।
त्यही नै हो। अब भोलि हाम्रो चलचित्र रिलिज हुँदैछ, सबैजना आइदिएर हेरिदिनु होला।